सानोतिनो कुरामा हामी अल्झिनु हुन्न जस्तो लाग्छ।
चाहिँ हुँदैन है। यो चाहिँ हो।
किनभने उहाँहरूको उद्देश्य त राष्ट्र निर्माणको लागि छ, विकासको लागि छ। हर्क साम्पाङज्यूले चुनावै जित्नु भएन र उहाँसँग कुन मिडिया थियो त?
अनि कुन मिडिया?
जब निर्वाचित भइसक्नुभयो तबदेखि अहिलेसम्म आशालाई त त्यति साह्रो निभ्न दिनुभएको छैन नि त।
हो हो।
त्यो भएर पनि उहाँहरूप्रति चाहिँ जनताको केही न केही अलिकति रुचि।
नमस्कार दर्शकवृन्द, तपाईँलाई म जहिले पनि मेरो स्टुडियो यस्तो छ, मेरो स्टुडियो यस्तो छ किन भन्छु भने अलिकति म छुट्टै खालको, म जहाँ पनि पुग्छु है। अझ मेरो साथमा हाम्रो कञ्चन गायक कन्चन थलोंग हुन्छ। नमस्कार हजुर।
नमस्ते। अनि दर्शक महानुभावहरूमा पनि म हृदयदेखि सेवा र नमस्ते, सेवा सेमुना भन्न चाहन्छु।
धरानमा हुनुहुन्छ अहिले तपाईँ,
हजुर, धरान नै छु, होम टाउन।
होम टाउन धरानमा हुनुहुन्छ होइन?
हजुर,
के छ कामहरू कसरी भइरहेछ पछिल्लो समयमा होइन? तपाईँको अलिकति यसो हाम्रो दर्शक महानुभावहरूलाई थोरै जानकारी दिनुहोस् न त। कन्चन थलोंग कहाँ जानुभयो, कहाँ जानुभयो भन्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि के छ भनिदिनुहोस् न आज।
अफलाइन मैले अफलाइन पनि अघि भने होइन,
हो, अफलाइनमा पनि हाम्रो क्लोज भएको छ होइन।
व्यस्त नभए पनि आफूलाई व्यस्त राख्न म जहिले पनि प्रयास गर्छु।
हजुर।
अब हुन त अलिकति अब प्रसङ्गवश भन्नुपर्दा चाहिँ मम्मी बिसन्च भएर म अस्ति एक महिनाभन्दा बढी नै धरानमा छु।
ए
हाम्रो चाहिँ धरान छ, पानबारीमा चाहिँ एउटा थलोंग निवास छ, त्यहाँ छु होइन।
ए अहो
अनि अघिको प्रश्नमा आउँदाखेरि चाहिँ अलिकति क्रिएटिभ म आफै गीत लेख्छु।
हो हो हो,
कतिपय म्युजिक भिडियोमा म कन्सेप्टहरू पनि निकाल्ने ट्राई गर्छु होइन। अब धेरै व्यस्त भएको भए यो दुइटै काम भ्याइँदैन थियो होला, तर ठिकैको साधारण कामहरू हुन्छ अनि खाली समयमा चाहिँ म त्यो कामहरू पनि गर्छु।
भ्याइँदैन थियो, सकिँदैन थियो।
त्यो कारणले त्यो भइसकेपछि त आफै काम निकालेर पनि व्यस्त हुनुपर्ने स्थिति छ।
अब हुन त साङ्गीतिक क्षेत्रमा यहाँ निकै लामो समयदेखि हुनुहुन्छ होइन।
हजुर,
पछिल्लो समयमा के चाहिँ यो साङ्गीतिक क्षेत्र होइन कतिको अगाडि बढिरहेको छ यहाँको होइन, आगामी दिनहरूमा कतिको यसलाई निरन्तरता दिएर अगाडि बढिराख्नु भएको छ?
मेरो व्यक्तिगत रूपमा त मैले निरन्तरता दिएकै छु होइन, तर मैले निकालेको हरेक क्रिएसन चर्चित हुनुपर्छ अथवा सबैले रुचाउनुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ।
हो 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 हो।
तर मैले जे भनेको छु, जे गीत निकालेको छु, इमान्दारीपूर्वक मेरो तर्फबाट कुनै एउटा राम्रो एउटा समाज राष्ट्रको लागि होइन, एउटा केही न केही एउटा गीत सङ्गीतको लागि आधार बन्ने खालको हुनुपर्छ भन्ने एउटा विश्वासका साथ चाहिँ होइन त्यो हामीले गर्नुपर्छ भन्ने लाग्छ। त्यो भएर मेरो कामहरूमा कहीँ न कहीँ कतै न कतै आफूले जाने बुझे जति इमान्दारिताका साथ गर्ने प्रयास चाहिँ गर्छु होइन।
प्रयास जारी छ भनौँ न होइन।
अनि त्यो कारणले कतिपय गीतहरू राम्रै पनि भइरहेछ होइन, कतिपय चाहिँ बिस्तारो। अब जस्तै हामीले एउटा अब नेपाली फिल्म गीत सङ्गीतको कुरा गर्दाखेरि तपाईँको फुलबुट्टे साडी रेकर्ड गरेको 12-13 समथिङ 14 वर्षपछि चल्यो होइन।
हो हो हो। हो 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 हो।
अनि त्यस्तो गीतहरू मैले एउटा हाम्रो जीवनदीप सुब्बा, हाम्रो डाक्टर जीवनदीप सुब्बा दाई, गाउँले दाई हुनुहुन्छ, उहाँले चाहिँ इमानुएल चाइल्ड केयर होम सञ्चालन गरेर आफ्नै घरमा 20-22 जना जति बालबालिका राखेर जस एउटा के भन्छ पाल्नु भएको छ नानीहरूलाई होइन, पढाउने पालन पोषण गर्नुभएको छ।
हो हो।
उहाँको शब्दमा मैले सब्जी दालैमा भन्ने गीत गरेँ होइन। यो लगभग 1.5-2 वर्ष अगाडिको कुरा हो। त्यो चाहिँ हाम्रो राजेश दाईले र सुनिता थेगिम बहिनीले गाउनुभएको छ।
राजपाल राई थेगिम।
त्यो गीत चाहिँ मैले चल्छ होला भन्ने जस्तो सोचेको थिएँ, तर ठिकै मात्र गइरहेछ। तर मलाई त्यस्तो लाग्छ, मैले भन्नु खोजेको हामीले गरिरहेको काम एकैचोटि नचले पनि त्यसको समय आएपछि चाहिँ त्यो
हो हो हो। समय आइसकेपछि होइन, जुन अहिले पुराना गीतहरू किन अहिले बिस्तारै बिस्तारै हुन त अलिकति रिमेकबाट पनि निकालेर पनि हुनसक्छ त्यसलाई होइन, तर सुन्दाखेरि चाहिँ त्यो गीतमा अझै मिठास हुन्छ क्या होइन।
हो, त्यो पनि हुनसक्छ। हजुर, हो हो हो
भन्नु त फेरि अहिले हामीले गाएको गीत चाहिँ के नराम्रो होइन भन्ने प्रश्न नआउन, त्यस्तो नहोला, तर अलिकति पहिलेको गीतहरू र अहिलेको गीतमा हुन त एउटै हो, तर म पहिलेको गीत धेर सुनेर हो कि हामीले त्यो मन परेको पनि हुनसक्छ हुनु चाहिँ होइन।
हजुर, त्यो पनि हुनसक्छ हुन त। त्यही भएर मैले चाहिँ त्यसरी होइन गीतहरू चाहिँ गरिरहेको छु र चर्चा भए नभए पनि आफ्नो लागि चाहिँ त्यो राम्रो गीतको नम्बरमा बनाउने प्रयास गर्छु।
पक्कै पनि सही कुरा, सही कुरा।
त्यो कारणले 6 गीतहरू गरिरहेको छु, गरिरहेको छु।
प्रयास जारी छ, प्रयास गरिराख्नुपर्छ निरन्तरता होइन,
फ्याट्ट बाहिर मिडियामा नदेखे तापनि काम चाहिँ भइराखेको छ भनौँ।
हो हो भइरहेको छ। जस्तै हाम्रो कञ्चन चाहिँ ठ्याक्कै अब दर्शक श्रोताहरूले चिन्दाखेरि होइन, कुन गीतबाट चाहिँ अलिकति यो त कञ्चनजीको गीत रहेछ भन्छ नि, हुन्छ नि होइन, अरे यो गीत त सुनेको त मैले, उहाँ पो गाए भन्ने खालको एउटा अनुभव यहाँलाई कुन त्यस्तो छ?
हजुर, अहिले पछिल्लो चरणमा त चिसो चिसो छ मौसम नै हो होइन। चिसो चिसो छ मौसम चाहिँ अझ मेलिना बहिनीले गाइदिनु भयो, त्यहाँबाट पनि अझ त्यसले त्यो हाइप्स लियो होइन, एकदमै राम्रो एउटा पब्लिकमा गयो र स्टिल त्यो चाहिँ फरेभर जस्तै पनि भइरहेछ।
हो।
जब चल्यो होइन, जब दर्शक श्रोताले टिकटक युट्युबको माध्यमबाट त्यो गीतलाई स्वीकारिदिनु भयो, त्यसपछि चाहिँ मैले चाहिँ त्यसकै एउटा रेभेन्यूले चाहिँ अहिलेसम्म टिकिरहेको छु जस्तो लाग्छ।
चिसो चिसो छ मौसम भन्ने गीत यो म पहिले सुन्थेँ, मलाई नै कन्फ्युज हुन्थ्यो क्या को रहेछ भनेको, तर पछि मैले चाहिँ लिरिक यता हेरेपछि ए अरे उहाँकै रहेछ भन्ने फिल त्यो फेरि मैले तपाईँले सुनेको पनि सुन्दा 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 पछि फेरि फिमेल भर्जनमा आइसकेपछि झन् मलाई मिठास लाग्यो क्या त्यो गीत के।
हजुर, एकदमै। हजुर हजुर, ए हजुर, त्यो कतिपय गीतहरू चाहिँ मेल भोकलमा पनि राम्रो सुनिन्छ, कतिपय चाहिँ फिमेलमा अझ मिठो सुनिने हुन्छ होइन।
फिमेल भोकलमा के
त्यो पनि एउटा फिमेल भोकलमा सुट हुने खालको गीत छ।
हो हो गीत थियो होइन।
हजुर,
त्यसपछि तपाईँको यो मौसम बेमानी भन्ने गीत, यस्ता गीतहरू धेरै चर्चामा यहाँले रेकर्ड गरिसक्दाखेरि होइन, अहिलेसम्म फिलहाल होइन यहाँसम्म आइपुग्दाखेरि कतिवटा गीत चाहिँ यहाँले दर्जनौँ गीतमध्ये कतिवटा गीत चाहिँ रेकर्ड भइसकेको छ यहाँको आफ्नै भोकलमा होइन?
यो मौसम बेइमानी। हजुर हजुर हजुर। रेकर्डिङ त निकै नै, रेकर्डिङ चाहिँ मैले निकै नै गरेको छु होइन। आफ्नै कम्पोजमा चाहिँ अब ठिक ठिकै थोर थोरै गरेको छु। पछिल्लोचोटि अब चिसो चिसो छ पछि पनि मेरो चिसो चिसो छ मौसम, यो मौसम बेमानी, शीतल शीतल हावा चल्दा आइसक्यो।
शीतल शीतल हो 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 हो
अब अपकमिङ चाहिँ हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो भन्ने छ।
आहा आहा देखिए होइन, यो त अब यो त सुन्नै पर्छ होइन, यो त किनभने अपकमिङमा छ फेरि होइन।
सुनाउनु भन्नुहुन्छ भने म सुनाइदिन्छु। यो चाहिँ थोरै म सुनाइदिन्छु।
पक्कै।
हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो। हिँड्दै थिएँ म आफ्नै बाटो, यो हात तिमीले तानिदियो। म त घुमिरहन्छु तिम्रै वरिपरि, भन किन यस्तो गर्यो, भन किन यस्तो गर्यो।
ओहो, हुन त अब हाम्रो कञ्चन चाहिँ सिङ्गल मान्छे हो, शब्दहरूले त निकै यहाँ त भावुक भावुक शब्दहरू छ यहाँ होइन,
यो एउटा कथाबाट बुनिएको गीत हो होइन।
पक्कै पनि त्यत्तिकै आएको होइन जस्तो लाग्दैछ क्या मलाई होइन।
जस्तै कस्तो भने मान्छेले चाहेर मात्र हुँदैन, कतिपय यात्रा गर्दा गर्दा कोही मान्छे भेटिन्छ, सोचिन्छ ऊ चाहिँ निकै परसम्मको साथी हो, तर हिँड्दै हिँड्दै कता छुटिन्छ, उहाँलाई भनिएको कुरा हो यो।
भनेपछि दायाँ बायाँहरूलाई होइन, एउटा यात्रामा भेटेको मान्छेलाई चाहिँ
भेटेको मान्छेलाई हो, तर त्यो यात्रा चाहिँ जीवनको यात्रा हुन सक्छ।
जीवनको यात्रा हो नि, तर यो यात्रा यथार्थ पनि हुनसक्छ नि, आफूसँग नहोला अरे होइन।
हो, त्यो यात्रा मैले चाहिँ हुन चाहिँ कसैबाट इन्सपायर भएर लेखेको हो, त्यो मेरै अनुभूति र मेरै भोगाई नभए तापनि इन्सपायर चाहिँ भएर हो र मैले अनुभूत गर्न त सकेँ, त्यो कारणले मैले यो गीत बनाएँ।
गीत बनाउनुहुन्छ तपाईँ धेरै जस्तो प्रायः तपाईँ रेकर्डिङ गर्दाखेरि नि काठमाडौँमै गर्नुहुन्छ या काठमाडौँदेखि अन्य ठाउँहरू कुन रेकर्ड गर्दाखेरि तपाईँलाई कस्तो कस्तो सहज पर्छ?
रेकर्डिङ त अहिले सुविधा छ, धेरै धेरै आर्टिस्टहरू पहिले जस्तो छैन, अहिले युएस युके होइन, अब धरान यता आउट अफ भ्याली काठमाडौँदेखि बाहिरै बसेर पनि अहिले रेकर्डिङहरू गर्न सम्भव छ, हङकङमै बसेर पनि रेकर्ड गर्न सम्भव छ।
हजुर हजुर, सकिन्छ।
अहिले डिजिटल युग आयो होइन, भोकल गरेर त्यो पठायो भने उता मिक्सिङ मास्टरिङ चाहिँ धरान काठमाडौँमा गर्न सकिन्छ।
हो हो हो, मिक्सिङ मास्टरिङ। ओहो,
मैले पनि केही गीतहरू धरानमा रेकर्ड गरेको छु।
ए फाइनलको लागि मात्रै तपाईँले चाहिँ
अनि केही फाइनल मिक्सिङहरू चाहिँ काठमाडौँमै गरेको छु। धरानमा पनि भएको छ पहिले पहिलेका गीतहरू होइन, र अहिले अलिकति आफूलाई कम्फर्ट राम्रो लाग्ने स्टुडियोमा फाइनल मिक्सिङहरू गर्छु।
फाइनल मिक्सिङ चाहिँ जस्तै अब यतिका वर्ष होइन, धेरै वर्ष तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि होइन, फेरि अब तपाईँको त म अलिकति के खुलाउन चाहन्छु भने तपाईँको दादा कुशल दाई, मलाई थाहा थिएन कुशल दाई चाहिँ अब तपाईँको दाई हो भनेर।
हजुर हजुर, कुशल दाई। हजुर हजुर,
अनि हाम्रो अरू
प्रकृति मेरो बहिनी हो।
प्रकृति थलोंग चाहिँ तपाईँको बहिनी हुनुहुँदो रहेछ, पूर्वाञ्चल सिङ्गिङ स्टारमा होला विनर हुनुहुन्थ्यो त्यतिखेर, त राम्रो भोइस लागेको थियो।
हजुर हजुर हजुर, विनर। हजुर
अनि मेरिनाले होला मलाई उहाँहरू त सबै दाजुभाइ दिदीबहिनी भन्दाखेरि छक्क परेको क्या, अरे एउटै घरमा पनि यति धेरै भनौँ न होइन, कोही चाहिँ लाउरे प्याटर्नमा हुन्छ होइन भन्दाखेरि तपाईँहरूको गाउँ घरमा चाहिँ मैले त्यतिकै सङ्गीतमा अत्यन्तै धेरै रुचि राख्ने भएर हो कि क्या हो तपाईँ?
हजुर हजुर, त्यही हो त्यही हो। अब
मैले जोड्नु खोजेको चाहिँ होइन, एउटा हुन्छ नि प्याटर्न हुन्छ नि त, तर तपाईँहरूको चाहिँ त्यो फ्यामिलीपट्टि गएन, यता यता यो फ्यामिलीपट्टि आयो क्या, यो गायक साङ्गीतिक क्षेत्रपट्टि आयो क्या, त्यो माहौल चाहिँ कसरी जोडियो क्या तपाईँहरूको?
हजुर हजुर, हुन त होइन, मेरो फ्यामिलीमा तुम्बा पनि ब्रिटिस आर्मी हो, कान्छा काका पनि ब्रिटिस आर्मी होइन, साइला तुम्बा राजनीतिज्ञ हुनुहुन्छ, अनि अन्तरे काका चाहिँ व्यवसायी, अब जमानामा राम्रै पढ्नु भएको होइन, अनि मेरो बुवा काइला हो, उहाँको चाहिँ अलिकति इन्ट्रेस्ट म्युजिकप्रति नै हो, त्यो भएर पनि हामीलाई इन्सपायर मिल्यो होला।
हजुर हजुर बुवाको चाहिँ
र काका अनि विशेष गरी त्यो बोजूले नै त्यो हाम्रो पहिले लिम्बूहरूको यस्तो त्यो भाकाहरू गाउनुहुन्थ्यो बोजू,
हजुर हजुर। ओहो, त्यो पालमहरू भयो, हाकपारेहरू, लिम्बू भाकाहरू, ए
लिम्बू भाकाहरू चाहिँ, अनि त्योबाट पनि हामी त्यो कुराहरूले पनि हामीलाई प्रभावित पार्यो होइन। बोजूहरूलाई देख्यौँ, बोजूको भाका सुन्यौँ, सायद त्यसरी पनि इन्सपायर भएको हुनसक्छ। र पछिबाट अब बुवाको पनि सपना थियो गायक बन्ने, उहाँको दुईवटा गीत त रेकर्डिङ पनि छ,
हो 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 ए बुवाले नै रेकर्ड गर्नुभएको?
जस्तोस गुरुङज्यूले रेकर्ड गर्नुभएको छ भोइसमा, बुवाले चाहिँ शब्द अनि सङ्कलन गर्नुभएको दुईवटा लोकगीत छ।
ओहो अच्छा।
त्यो सायद अब दाइले एउटा गीत चाहिँ अब त्यहाँ बजारमा ल्याउनु पनि हुन्छ होला कुशल दाइले।
ए भनेपछि रेकर्ड चाहिँ भइसकेको त्यो, ए
हजुर, त्यो सोच बनाइराख्नु भएको छ। अनि त्यस्तो पारिवारिक वातावरण चाहिँ त्यो पनि भयो होला।
त्यो तरिकाले होइन
अनि हामीलाई गीत सङ्गीतमा लाग्नका लागि चाहिँ प्रोत्साहन नै मिल्थ्यो, अब नगर तैँले यस्तो यस्तो यो
होइन, नत्र भने त म्याक्सिमम् त अब हाम्रो समुदायको चाहिँ के भन्छ, लाउरे हुनुपर्छ होइन, धारणा त्यो हुन्थ्यो क्या।
हजुर हजुर, लाउरे हुँदा आर्थिक रूपमा राम्रो हुन्छ भन्ने चाहिँ थियो होइन हाम्रोमा।
हो त्यो थियो के।
नि अब त्यो किनभने काका तुम्बा हुनुहुन्छ होइन, त्यो कारणले तुम्बा त बितिसक्नुभयो, तर काका चाहिँ अहिले पनि युकेमा हुनुहुन्छ।
हजुर। ए
उहाँ फेरि उहाँ आफै तपाईँको शब्दकार पनि हुनुहुन्छ।
ए आहा आहा
अहिले पछिल्लो दिनमा सांस्कृतिक अलिकति लोक सांस्कृतिक भाकाहरूमा निकै दर्शक श्रोताले रुचाइएको सेकमुरी फुल्यो नि आम्बी माथि है लेखैमा झुल्किन्छौ जुन झै तिमी पूर्णेको छेकैमा भन्ने गीत चाहिँ उहाँले नै लेख्नुभएको।
ए उहाँले लेख्नुभएको
अनि त्यो कारणले पारिवारिक माहौल चाहिँ हाम्रो सङ्गीतमा थियो। सङ्गीतमा भविष्य खोज्नुपर्छ भन्ने चाहिँ थियो हामीलाई। ल है अब सङ्गीतमा चाहिँ लाग्नै हुँदैन भन्ने खालको चाहिँ थिएन।
त्यो वातावरण थिएन होइन। यसले पनि भविष्यमा केही गर्न सकिन्छ है, सङ्गीत पनि एउटा आफूसँग भएको कला प्रस्तुत गर्नु पनि हो एक त होइन, तर सङ्गीत भनेको तपाईँको गीत सुनेर सारा नेपाली एउटा रमाउनु होइन, त्यो आनन्द लिनु, त्योभन्दा ठुलो मजा कहाँ होला जस्तो लाग्छ क्या मलाई, यो पनि हो क्या, त्यही खुसी हो नि त एउटा होइन।
सकिन्छ भने हजुर, त्यो सर्जकलाई त त्यही खुसी हुन्छ। जस्तै मेरो गीतमा चाहिँ अब मैले नै नसोचेको अग्रज कलाकारहरू पनि टिकटक बनाइराखेको देख्दाखेरि होइन, मनमा एउटा मेरो सिर्जनाले एउटा मेरो क्रिएसनले चाहिँ सार्थकता पायो कि जस्तो लाग्ने होइन।
हो हो त्यो फिल हुन्छ क्या त्यतिखेर होइन।
मैले टिकटक बनाइरहेको थिएँ, त्यो प्रसङ्ग आउँदाखेरि करिश्मा दिदीले चाहिँ टिकटक बनाएर पोस्ट गर्नुभएछ क्या। म फर्स्ट टाइम चाहिँ अब अरूहरू धेरै बनाउनु भएको छ होइन, कृष्ण मल्ल होइन, शर्मिला मल्ल दाई दिदीहरूले पनि बनाउनु भएको छ, अग्रजहरू धेरै धेरै छ त्यस्तो।
हो उहाँहरूको ताकि उहाँहरूको फिल्म हेरेर हामी हुर्केका मान्छेहरू होइन।
हुर्केको मान्छे अनि आफ्नो गीतमा चाहिँ उहाँहरूले लिपसिङ गरिराख्दाखेरि चाहिँ एक प्रकारको खुसी लाग्दो रहेछ क्या।
हो
त्यो हो।
तर अब यस्तो हुन्छ, अब गीत सङ्गीतमा अब कतिपय अहिले चाहिँ फेरि गीत चाहिँ चलिरहेको हुन्छ, गायकहरू थाहा हुँदैन क्या।
हो, मेन कुरो त्यहाँ छ क्या।
हजुर,
पहिले हामी के सोच्थ्यौँ भने म्युजिक भिडियो हेरिन्थ्यो, म्युजिक भिडियो हेर्दाखेरि गीत गाउने मान्छे चिन्दैन, तर अब खेल्ने मान्छेहरू चाहिँ टाढै चिनिन्ने, कारण किन भन्दा त पर्दामा थियो नि त।
मलाई त धेरैले पो चिन्नुहुन्छ बरु जस्तो लाग्छ होइन। मलाई धेरैले चिन्नुहुन्छ, यो गायक हो, यसको गीत चिसो चिसो छ मौसम छ भन्ने धेरैले चिन्नु भएको जस्तो लाग्छ।
हो हो हो
कतिपय गायक गायिकालाई त होइन, बिचरा उहाँहरूकै गीतमा नाचिराखे पनि उहाँ छेउमै आउँदा पनि चिन्नुहुन्न।
हो चिन्नुहुन्न हो, त्यो छ।
एउटा प्रसङ्ग चाहिँ मेरो के भएको छ भने त्यो रोचक प्रसङ्ग नै भनौँ होइन। त्यो म त हिँड्दै थिएँ, फेरि म आफ्नो हतारमा हिँड्दै थिएँ, थोरै ल भने यसो अनि के यसो हेरेको टिकटक बनाउँदै हुनुहुँदो रहेछ। कुन गीत भन्दा त मेरै गीतमा बनाउँदै हुनुहुन्थ्यो कि, म मनमा एकदमै हाँसेँ क्या। त्यो प्रसङ्ग चाहिँ भएको छ। तर त्यो कहिलेकाहीँ अब उहाँले मलाई राम्रो नदेखेको पनि हुनसक्छ होइन।
हो, गीत मन परेको छ होइन, अब झट्टै हेर्दाखेरि फेरि यस्तो हुन्छ नि त, उसको ध्यान अर्को हुन्छ, ठ्याक्कै ठोकिँदा त को हो को भन्ने फिल पनि हुन्छ नि त, आर्टिस्ट मोडमा हुन्छ नि त।
अनि हजुर, उहाँ त आर्टिस्ट मुडमा हुन्छ नि त, त्यो भएर त्यस्तो चाहिँ भएको छ। तर पनि मलाई लाग्छ कतिपय गायक गायिका त होइन, जस्तै उहाँहरूको गीतहरू चारैतिर चर्चा हुन्छ मान्छेलाई, त्यो हिसाबले त मलाई चाहिँ अब देख्दाखेरि ओ कन्चन थलोंग है भन्ने चाहिँ भएको छ।
मान्छेले मलाई अब हाम्रै कुरो गर्दाखेरि यो के राई छ नि एउटा, मलाई के गुलियो छ र पदम राई, यो गीत सुनेको क्या मैले, के गुलियो छ र मैले गाएको पनि छु, तर यो मान्छे उहाँ गायक मैले चिनेको थिइनँ क्या पदम राई।
पदम राई, हजुर, मेरो फुपूको छोरा
अनि एकैचोटि मैले भोइस अफमा हेरेपछि अरे यो गीत त अनि मैले सुनेको उहाँ पो लाग्यो।
सुनेको।
त्यो हुँदो रहेछ क्या त्यस्तो, मै परेको छु त्यसमा होइन।
त्यो भोइस अफ नेपाल हो, भोइस अफ नेपालमा उहाँले जानुको रिजन पनि त्यही भन्नुभयो नि त। गीत सबैले सुन्नुभयो, एउटा अनुहार उहाँले चिनेन, अनि त्यो स्टेजमा गाइराख्दा पनि दुरुस्तै गायो भन्ने जस्तो मात्र आयो, उहाँ नै हो भन्ने भएन होइन।
हो, चिनेन क्या त्यो, हो ओ त्यो आयो क्या। अनि पछि भनेको उहाँ पो हुनुहुँदो रहेछ।
त्यो कारणले उहाँ भोइस अफ नेपालमा गएको एउटा राम्रो उहाँको मलाई मैले पनि सुरुमा सोच्थेँ उहाँ जस्तो यस्तो सुपर हिट गीत दिनुभएको गायक, फेरि हामी त पारिवारिक हिसाबले फुपूको छोरा हो पदम राई होइन, अनि किन जानुभएको होला भन्ने त लाग्थ्यो।
हो, अनि ए
तर उहाँले जुन कुरा त्यो अभिव्यक्त गर्नुभयो त्यसपछि चाहिँ ओहो उहाँ गएर ठिक गर्नुभएछ जस्तो लाग्यो।
हो, किनभने त्यो रियालिटी सो हेर्ने भनेको त यो त लाखौँ छ नि त होइन।
ओहो एकदमै
पदम राई भने त्यति जो त्यहाँबाट चिनियो क्या, अरे यो गीत गाउने मान्छे त फल्ना रहेछ है भन्ने, त्यसले चाहिँ छर्लङ्गै पारिदियो क्या।
हो, एकदमै हो, सही
मै त्यहाँदेखि छर्लङ्ग भएको अरे हो भन्ने फिल भयो क्या मलाई नै।
हजुर, त्यो चाहिँ हो।
त्यस्तो हुँदो रहेछ नि त। यो हुन त अब यो साङ्गीतिक क्षेत्रमा कुनै गीत नचल्ने खालको गीत वात्तै चलेर गइदिन्छ, यो चाहिँ चल्ला है भन्ने त्यो नचल्न सक्छ होइन।
हो।
त्यो माहौलमा अब कतिपय फेरि अहिले चल्नलाई थाहा पाउनको लागि चाहिँ टिकटकै रहेछ फेरि स्टार प्लेटफर्म चाहिँ है, एउटा प्रमोसनको लागि चाहिँ।
एउटा राम्रो गीत प्रमोसन गर्ने उचित माध्यम चाहिँ हो।
पहिले पहिले सुरु सुरुमा गीत प्रमोसन गर्दाखेरि तपाईँलाई त थाहै छ, नेपाल टेलिभिजनमा होइन, कान्तिपुर टेलिभिजन एनटिभीमा होइन, 30 सेकेन्डको प्रमो बजाउनलाई कति सङ्घर्ष गर्नु पर्थ्यो, त्यो पनि खर्च गर्नु पर्थ्यो होइन।
हजुर, कान्तिपुर एनटिभीमा होइन सानो टुक्रा बस्थ्यो नि। हो, सङ्घर्ष गर्नु पर्थ्यो, खर्च गर्नु पर्थ्यो,
हुनेको मजाले बज्थ्यो, नहुनेको बज्दैन थियो, त्यो कन्डिसन थियो नि त।
थियो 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 त्यो सायद मेरो अघिल्लो मेरो
तपाईँलाई थाहा छ त्यस्तो, ताकि गीत बनाइसकेर भिडियो बनाएर प्रमो बजाउनलाई तपाईँ टेलिभिजनतिर कुदेको तपाईँलाई थाहा छ?
पीडा छ। मेरो गीतहरू मैले प्रोमो बजाउनै नसकेको हो। हाम्रो यात्रा भन्ने एल्बम मेरो पहिलो एल्बम हो होइन। म लिम्बुवान आइडल विनर भइसकेपछि मलाई देश विदेशबाट सपोर्ट आयो र मैले त्यही सपोर्टको आधारमा होइन गीतहरू रेकर्ड गर्न पाएँ। वीरेन्द्र हाङ लाबुङ, दिपा लिम्बू राई, निलम आङबुवाङ राई होइन, अनि हाम्रो सन्त आङदेम्बे दाई, उहाँहरूले चाहिँ हाम्रो के भन्छ हाङपाल आङबुवाङ, अविनाश आङबुवाङ होइन, हाम्रो भद्रकला आङबुवाङ राईज्यू, उहाँहरूको शब्दमा मैले गीत गाएँ। उहाँहरूको सहयोगले नै गाएँ, त्यो एल्बम निक्ल्यो।
निस्क्यो।
अब गीत त निकालियो भरै त अब भिडियो पनि बनाउनु पर्ने रहेछ होइन। अनि फेरि भिडियो निकालेर त फेरि टिभीहरूतिर विज्ञापन दिनु पर्दो रहेछ।
विज्ञापन दिनुपर्ने।
अनि तर युट्युबको भर्खर भर्खर सुरुवात चाहिँ भएको थियो है।
सुरुवात भएको थियो त्यतिखेर।
अनि त्यो कारणले फेसबुकमा हामीलाई, मलाई चाहिँ सहज चाहिँ फेसबुकले भयो। देश विदेशबाट अब सिधै भन्नुहुन्थ्यो होइन, रेकर्डिङ गर्दा के कति चार्ज लाग्छ, हामीले के सहयोग गर्न सक्छौँ भने।
ए
अनि त्यसखेर राम्रो तरिकाले भन्यो भने सपोर्ट आउँथ्यो, नत्र त हाम्रोभन्दा अलिकति अगाडिको ब्याच त त्यहाँ सानो तिनो यसो फोक्टा बेचेर आउनु पर्ने होइन।
अहो हो हो, फोक्टा बेचेर भोको अलिकति घरबाट के
अँ अँ अनि फेरि पैसा लिएर उस्तै पऱ्यो भने त गीत रेकर्ड पनि नहुने नि त नि, मतलब गीत रेकर्ड भए पनि त्यो आउट नहुने नि त।
आउट नहुने।
अनि त्यस्तो थियो। अनि मलाई त यो लाग्छ कि विज्ञापनमा पनि उत्तिकै पैसा पेल्नु पर्ने थियो। टिकटकहरू नआइदिएको भए चाहिँ मेरो गीत पनि चल्थ्यो कि चल्दैन जस्तो पो लाग्छ, किनभने टिकटकबाटै आयो होइन।
टिकटक पछिल्लो समय त टिकटकले अत्यन्तै कलाकारलाई चाहिँ नि हुन त कतिलाई त्यसले घाटा बनाउला, कतिलाई फाइदा, नकारात्मक पनि छ नि त।
हजुर। अनि धेरै कुरामा नकारात्मक पनि छ, पाटो पनि छ, तर केही कुरामा चाहिँ त्यसको सकारात्मक पाटो छ।
तर हो यो पाटोलाई नि हामीले हुन त त्यो हाम्रो लागि बनाएको हो नि त यो एप्लिकेसनहरू होइन, फेसबुक भयो, टिकटक भयो, सामाजिक सञ्जाल, हामीले त्यसलाई राम्रो तरिकाले प्रयोग गऱ्यो भने राम्रै हुने हो, त्यसलाई नकारात्मक तरिकाले प्रयोग गर्नु नकारात्मक नै हुने हो नि त त्यो।
हो, सामाजिक सञ्जाल। हजुर। सचेत भएर त्यसलाई सञ्चालन गरे भने त्यसको सकारात्मक पाटो धेरै छ। तपाईँको अहिले राम्रो विचार, राम्रो उद्देश्य तपाईँ एक मिनट खिचेर हाल्नुभयो भने संसारभरि पुग्ने, अनि त्योभन्दा उपयुक्त माध्यम के होला त होइन?
हो संसार पुग्छ के होला। अनि हो
होइन, हामीले सोच्नुपर्छ नि। फेसबुकको माध्यमबाट हाम्रो मेयर धरानको हर्क साम्पाङज्यूले चुनावै जित्नु भयो होइन र?
हो अनि कुन मिडिया थियो र?
उहाँसँग कुन मिडिया थियो त? धन्य हाम्रो मेरो अनलाइनको विश्व लिम्बूज्यूले चाहिँ एउटा इन्टरभ्यू लिइदिनु भएको छ।
विश्वदाई आउनु भएको थियो।
मैले एउटा ऋषि धमलाज्यूको अन्तर्वार्तामा त अथवा त्यो एउटा सायद जनता जान्न चाहन्छन् हो कि के, एउटा पब्लिकमा त, एउटा पब्लिक कार्यक्रममा त धरानको एकजना व्यक्तिले होइन, उहाँले त किन हर्क साम्पाङ चाहिँ ल्याइएन भनेर त्यो भाइरल नै भएको थियो नि त त्यो फुटेज होइन।
हो त। अनि त्यतिखेर उसले लिनु नमानेको, नलिगएको मान्छे हो नि त।
हो, त्यस्तोहरू कुरा छ। अब अथवा उहाँले लिन चाहनुभयो या चाहनु भएन, तर पनि उहाँसम्म त एउटा साधारण व्यक्तिको कुरा त पुग्दैन थियो नि त।
हो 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 हो
तर अहिले भनेको त साँच्चै भनौँ भने काठमाडौँको मेयर साहब होइन, बालेन शाहज्यूले पनि त एउटा यो सामाजिक सञ्जाललाई नै सदुपयोग गरेर उहाँले जित्नुभयो।
बालेन शाह। हो हो हो
त्यो कारणले मलाई लाग्छ टिकटकहरूको पनि एउटा नियम चाहिँ हुनुपर्छ। कुन सामग्रीहरूलाई चाहिँ अब त्यहाँ कुन सामग्रीलाई चाहिँ अब त्यो पोस्ट हुन नदिने, कुन सामग्रीलाई चाहिँ अब चाहिँ पोस्ट हुँदा छुट हुने, त्यस्तोहरू चाहिँ हुनुपर्छ।
कसरी प्रयोग गर्ने होइन।
किनभने समाजको संवेदनशीलतालाई पनि हेर्नु पर्यो होइन।
हो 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 कम्युनिटी गाइडलाइनहरू भनिन्छ होइन।
त्यो कारणले कम्युनिटी गाइडलाइन्सहरू क्लियर हुनु पर्यो, त्यो बुझ्नु पनि पर्यो र टिकटकले पनि त्यसलाई चाहिँ सायद अब व्यवस्थापन गर्नु पर्यो जस्तो लाग्छ।
अब कुरै कुरोमा यो सामाजिक सञ्जालबाट कुरै कुरामा अब धरानको मेयर र काठमाडौँको मेयरको कुरो आयो होइन।
हजुर
हुन त उहाँहरूको अब सामाजिक सञ्जालबाट नै पहिले त त्यस्तो त खासै उहाँहरू चर्चा परिचर्चा त होइन, सामाजिक सञ्जाल मार्फत नै अहिलेको मान्छेहरूले हेर्ने भनेको त फेरि सामाजिक सञ्जाल हो।
हजुर
त्यो पनि फेरि हामी के सोच्दो रहेछ भने बुढापाकाहरू चाहिँ यस्तो भन्छ होइन, खास भने केटाकेटी हो नि त अहिलेको मान्छेहरू त सामाजिक सञ्जालमा एक्टिभ त होइन।
हो हजुर
अहिलेको त बच्चा बच्चाहरूले सामाजिक सञ्जाल मजाले चलाउन सकिन्छ नि त।
हजुर
र आउने पिँढीलाई सहयोग गर्ने पनि मलाई चाहिँ यसो सोच्छु बुढापाका भन्दा पनि भर्खरको टिनेजरले हो क्या। अब यो रहेछ है जेनेरेसन गर्नुपर्ने भन्ने कुरो चाहिँ सिक्ने मौका पनि हो।
हो हो
अब यसरी भनिराख्दाखेरि अब धरानकै कुरो गरौँ। अब तपाईँ हाम्रो भर्खरै एउटा कोकाको कन्सर्ट पनि सकियो होइन, समापन भयो।
हजुर समापन भयो। हजुर।
तपाईँ पनि त्यहाँ मजाले रमाउँदै हुनुहुन्थ्यो होइन, दर्शक भएर तपाईँ पनि रमाइराखेको
म एज अ दर्शक अनि फेरि राम्रो कामको लागि सकेको र भ्याएकोसम्म चाहिँ होइन समर्थनमा म एज अ दर्शककै रूपमा भए पनि जानुपर्छ भन्ने लाग्यो, म गएँ आएँ।
मजाले त्यहाँ रमाइराखेको दृश्य हामीले देखिरहेको थियौँ है।
हजुर, तपाईँकै च्यानलमा नि होला।
छ मेरैमा पनि छ होइन, यहाँ नाचिराखेको उफ्रिरहेको है। कस्तो लाग्छ अब यो चाहिँ अलिकति हाम्रो कार्यक्रममा अलिक थोरै यता राजनीतिकतिरको हो, राजनीतिक हो अब सोसलपट्टिको होइन, सामाजिकपट्टि हो।
सामाजिक भनौँ। हजुर
के लाग्छ तपाईँलाई काठमाडौँ र धरानको मेयरलाई चाहिँ अरू पनि मेयर त छ नि, तर किन नाम आउँदैन र उहाँ दुईजनाको नाम चाहिँ किन आउँछ जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ, एउटा कलाकार भएको नाताले यहाँले होइन मूल्याङ्कन गर्नु पर्दाखेरि?
हजुर, होइन, मलाई चाहिँ यस्तो लाग्छ, अब राजनीतिक दलहरूले पनि आफ्नो ठाउँमा काम गर्नुभएकै होला, तथापि उहाँहरूले गर्नुभएको कामहरू पूर्ण भएन, जनताको अपेक्षा अनुरूप भएन।
होला। हो
त्यो कारणले नै स्वतन्त्र मेयरज्यूहरूले यसरी स्थान पाउनुभयो। र अब जति यो व्यवस्था, जति अहिलेको संविधानले दिएका राम्रा पाटाहरू छन्, त्यसमा चाहिँ सायद राजनीतिक दलहरूका जति पनि अहिले प्रतिनिधिहरूले जो राष्ट्रका प्रमुख अङ्गहरूमा हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम पर्याप्त भएन होला, जनविश्वास केही कमी आयो होला है।
हो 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 हो
त्यो हुनाले नै स्वतन्त्र व्यक्ति र उहाँहरूले निडरका साथ जब निर्वाचित भइसक्नुभयो तबदेखि अहिलेसम्म आशालाई त त्यति साह्रो निभ्न दिनुभएको छैन नि त।
हो हो
त्यो भएर पनि उहाँहरूप्रति चाहिँ जनताको केही न केही अलिकति रुचि धेरै भएको हामीले देखिएको हो जस्तो लाग्छ।
हो। होइन, कतिपयको भनाइ चाहिँ के छ भने नि, अब दलका साथीहरू त आउँछ चुनावको बेला मात्रै घर घरमा आएर नमस्कार गर्छ, त्यहाँदेखि चुनाव जितेपछि भोलिपल्टदेखि नाक मुख त के पैतलासम्म पनि उनीहरूले टेकेको धुलो छ भने भेट्दैन हुन्छ। तर अब हाम्रो धरानको कुरो गर्दाखेरि मेयर साहब समस्या खोज्दै हिँड्छ ऊ होइन, जनताको घर घरमा आएर। तर कतिपय मान्छेले चाहिँ स्टन्टबाजी पनि भन्छ। त्यो चाहिँ यस्तो पनि हो, मैले यो भन्नु खोजेको चाहिँ भेट्दै नभेट्ने चाहिँ एकचोटि भेट्यो भने आहा फिल हुने होला। काम गर्ने मान्छे चाहिँ दिनै आएर भेटिराख्दाखेरि चाहिँ त्यो बोरिङ भएको हो कि भन्ने फिल पनि हो क्या यो चाहिँ होइन।
होइन, स्थानीय सरकारको परिकल्पनै स्थानीयसँग होइन सदा त्यो प्रत्यक्ष रूपमा सम्पर्क रहनुपर्ने होला नि त।
हो, सहकार्य हो, स्थानीय सरकार भएको हो नि त।
त्यसरी त स्थानीय सरकारको निर्माण भयो होला होइन। त्यो कारणले म त्यो पक्ष, त्यो व्यवस्था त मलाई राम्रो लाग्छ, किनभने तपाईँको केन्द्रीकृत शासन, केन्द्रीकृत व्यवस्था भने त अहिले यहाँ उसले काम बिगारेर गए पनि त उसलाई त हामीले त भेट्नुको लागि त कि त ठुलो आन्दोलन गर्नु पर्यो, राष्ट्र अन्तर्राष्ट्रियले चिन्ने बुझ्ने गरी होइन।
परो हो हो हो,
कमसेकम स्थानीय नेता प्रतिनिधिहरू भेटेपछि त उहाँलाई त अब सुरक्षाकर्मीहरूले हामीलाई रोक्दा रोक्दै पनि आफ्नो आवाज त दिन सकिन्छ नि त।
सकिन्छ नि त,
त्यो कारणले त्यसलाई चाहिँ अब सायद अब उहाँहरूको पनि अब राम्रा नराम्रा पाटो होला, तर राष्ट्रको लागि राम्रो गरिराख्नुहुन्छ भने सानोतिनो कुरामा हामी अल्झिनु हुन्न जस्तो लाग्छ।
हुन सक्ला चाहिँ हुँदैन है। यो चाहिँ
किनभने उहाँहरूको उद्देश्य त राष्ट्र निर्माणको लागि छ, विकासको लागि छ, हाम्रै समृद्धिको लागि छ र आगामी आउने पिँढीको लागि छ भने उहाँले यो गर्यो ऊ गर्यो भनेर अल्झिनु भएन नि त। उहाँले गरिरहेको र उहाँको उद्देश्य चाहिँ हामीले आकलन गर्नु पर्यो नि त। त्यो कारणले हामीले सर्वसाधारण जनताले त्यति कुरा चाहिँ हामी सर्वसाधारण भएको हिसाबले सोच्नुपर्छ होला देशको लागि। किनभने सबै कुरो त मिलेको, सबै कुरो
परिपूर्ण भएको त केही पनि हुँदैन नि त।
केही पनि हुँदैन, संसारमा पनि अग्लो होचो डाँडा काँडा छ।
हो
त्यो कारणले राम्रो पाटो धेर छ भने हामीले समर्थन गर्नुपर्छ।
तर यहाँ चाहिँ के छ भने नि, अलिकति नेपालको परिपाटीमा चाहिँ कस्तो देखियो भने नि, काम गर्नेलाई पनि गर्न नदिने स्थिति देखियो, आफू पनि नगर्ने, अरूले गरेकोलाई पनि भन्छ नि खुट्टा तान्ने प्रविधि भन्छ नि होइन। ऊ उकालो जाँदैछ नि, ऊ त सकेन सकेन, कमसेकम ऊ जाँदैछ भने त्यहाँ गएर के रहेछ हेर है भन्न त सक्नु त कहाँ हो कहाँ, पछाडिबाट तानिदिने यो खालको परिपाटीले पनि अलिकति नेपालको स्थिति चाहिँ यस्तो भएको हो कि भन्ने हामी अनुमान गर्न त सकिन्छ नि त।
एकदमै त्यही हो। एउटा मेयर साहबको एउटा सानो क्लिप्स हिजो कहिले मैले देखिरहेको थिएँ होइन, आफू चाहिँ केही नगर्ने अनि फल्नाले गरेन, राजाले गरेन, नेताले गरेन भनेर मात्र पनि हुँदैन। त्यहाँ मैले कमेन्ट्स पनि हेर्नु मन लाग्यो, त्यहाँ राम्रो नराम्रो दुवै, समर्थन असमर्थन दुवैमा आएको थियो।
हो हो हो
तर त्यो यथार्थमा अब अलिकति तितो चाहिँ तितो लाग्न सक्ला होइन, तर त्यो कुराहरू कहीँ न कहीँ व्यवहारिक हो कि हामीले पनि मनन गर्नुपर्छ जस्तो लाग्छ होइन।
भनिन्छ नि औषधि पनि मिठो हुँदैन भन्छ नि त होइन। हामी बाँच्नु छ, औषधि खाँदाखेरि त मिठो हुँदैन भन्छ, तर
त्यो रूपमा पनि लिँदा राम्रै हुन्छ होला जस्तो लाग्छ।
अब जुन मिठो हुन्छ नि तर त्यो चिजले चाहिँ हाम्रो शरीरलाई असर पारिरहेको हुन्छ भन्छ नि त।
त्यो हुँदा त मिठो धेर खानु भएन होइन।
भएन भन्ने पनि त्यहाँबाट पनि हामीले सिक्न सकिन्छ कि भन्ने त्यो पनि छ होइन।
राम्रो उदाहरण दिनुभयो हजुर।
ठिकै छ कुराकानी अब अलिकति प्रसङ्ग राजनीतिकतिर पनि
अलिकति राजनीतिर पो धेर गयो होला, अब सङ्गीततिरै राम्रो हुन्छ नि।
हामी अब फेरि कमब्याक हाम्रो यता सङ्गीततिर आउँदैछु। हाम्रो कञ्चनजी चाहिँ अब एकदम होनहार, पूर्वबाटै अब उहाँ तपाईँको त पहिले त ताप्लेजुङबाट चाहिँ तपाईँले के स्टार्ट भयो सुरुमा?
ताप्लेजुङ हजुर।
तपाईँले लिम्बुवान आइडल कति सालमा पो तपाईँले गर्नुभएको?
मैले लिम्बुवान आइडल हजुर, यो त निकै भयो, निकै अगाडि नै हो।
निकै वर्ष अगाडि।
हजुर हजुर।
भनेपछि त्यो आइडलमा यहाँ सहभागी भएर आजसम्म आउँदाखेरिको यो परिवेशहरू, परिस्थितिहरू होइन, उतार चढावहरू है, कतिको पार गर्दै आएर आज यो ठाउँमा आएर चाहिँ तपाईँ सक्सेस अलिकति भए पनि भए जस्तो फिल भइरहेको छ तपाईँलाई?
अनि मैले त अगाडि पनि धेरै मिडियाहरूमा भनेको छु होइन, म्युजिकमा लागेर त्यस्तो ठुलो अब धनाढ्य ठुल्ठुला बङ्गलाहरू जोड्न नसकेला, तर यो क्षेत्रमा लाग्यो भने आफ्नो सुन्दर विचारहरू चाहिँ एउटा आम दर्शक श्रोतामाझ पुर्याउन सकिन्छ।
हो हो
मलाई लागेका राम्रो कुरा भन्न पाउँछु, मलाई मेरो मनमस्तिष्कले सोचेको राम्रो विचारहरू, राम्रो कथाहरू म मेरो सृजना मार्फत अभिव्यक्त गर्न पाउँछु होइन।
हो हो हो
यो त एउटा सुन्दर प्लेटफर्म जस्तो लाग्छ।
हो हो हो।
त्यो कारणले पनि मैले यो क्षेत्रलाई चाहिँ अँगालेको। र अब धेरै अब चर्चा परिचर्चा हुनुभन्दा पनि राम्रो कुरालाई एक्सेप्टेन्स भयो भने त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ। र केही राम्रा कुराहरूलाई दर्शक श्रोताले माया गरिदिनु भएको छ, अनुमोदन गरिदिनु भएको छ, त्यसमा पनि म खुसी नै छु।
यो सङ्गीत क्षेत्रमा तपाईँ लाग्दाखेरि नि बिर्सिन नसक्ने एउटा त्यस्तो केही छ? यो भित्र तपाईँले काम गर्दै जाँदाखेरि चाहिँ नि हुन्छ नि एउटा होइन, यो चाहिँ भन्दाखेरि त्यो त्यस्तो सेटहरू हुन्छ।
होइन, छ छ छ त्यस्तो पाटो जस्तै चुङ्गादोबाना साङ्गीतिक यात्रा होला खगेन्द्र दाईले लगभग यो मलाई लाग्छ 59तिरकै कुरा हुनुपर्छ होइन, 59तिरको कुरा हुनुपर्छ, 59 60 त्यस्तै। मैले पछ्याएँ क्या ताप्लेजुङदेखि उहाँको फुङलिङ बजारदेखि चाहिँ हाङपाङ, उहाँको हाङपाङ गाउँ हो, त्यहाँ पनि त्यो कार्यक्रम राख्नु भएको थियो।
ए त्यही भएर त हाङपाङ सारा समथिङ के भन्ने एउटा त्यसमा चुवा दुवानामा त्यो मिलेछ नि त।
हजुर। ओहो ओहो, चुङ्गा दोबाना ख्याल ख्याल गर्दैमा बित्यो जोबाना, हाङपाङ सर र
बित्यो जमानामा त्यो हाङपाङ सारा समथिङ के चाहिँ गाउँघरै सम्झी।
गाउँघरै सम्झी आँसु धरेर। हो, त्यो यात्रामा चाहिँ सायद सुनिता सुब्बा दिदी चाहिँ जिल्लामा मात्रै रहनुभयो होला। अनि मलाई लाग्छ हाम्रो भूमिका श्रेष्ठ भूमिका दिदी हुनुहुन्छ नि, ए सरी भूमिका दिदी भन्छ, अम्बिका दिदी हुनुहुन्छ नि कान्तिपुरको सञ्चालिका कार्यक्रम, उहाँ पनि उहाँहरूको यात्रामा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
ए ए अम्बिका, त्यो राम्रो लाग्छ उसको कार्यक्रम, त्यो गीती कथाहरू।
हजुर, हो हो। अनि त्यतिखेर मैले ताप्लेजुङको पनि प्रोग्राम पछ्याएँ अनि हाङपाङसम्म पछ्याएँ, तर एउटा गीत गाउँछु भन्नु सकिनँ।
आफूलाई इच्छा थियो होइन?
थियो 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 इच्छा थियो त्यो माइकमा यसो बोल्नु पाउँदा अथवा गाउनु पाउँदा त्यो क्षणहरू छ होइन। अनि पछिल्ला दिनहरूमा पनि छ त्यस्तो, अब धेरै कुराहरू छन्। अनि अब के भन्छ, अब गर्दै भन्दै लाँदा आफूले राम्रो सोचेको राम्रो गरेको कुराहरू पनि अब यो लिम्बुवान आइडलमा त प्रतिस्पर्धी भइयो नि त।
हो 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 हो।
अब स्वाट्ट जित्दाखेरि मिल्ने साथीहरूले नि कता कता नाक दुखाएको त्यस्तो क्षणहरू पनि छ होइन। अब हुन्छ त्यस्तो क्षणहरू। अनि साङ्गीतिक क्षेत्रमा अब म अहिले यो फक्ताङलुङ सहयोगमा पनि महासचिव छु, त्यो चाहिँ लिम्बू गायक गायिकाको संस्था हो होइन।
ए
त्यहाँ अब दुईवटा गरियो, फक्ताङलुङ आइडल सेकफुङ 2 पनि गरियो, भर्खरै सम्पन्न होइन याक्थुङ फक्ताङलुङ आइडल सेकफुङ 3 पनि गरियो।
ओहो
त्यतिखेर अब हामीले कति त्यो राम्रो गर्दा गर्दै होइन कतिपय साथीहरूले अब के भन्छ, अब यो फेरि प्रतियोगिता चाहिँ कस्तो हुन्छ भने कहीँ न कहीँ मान्छेको चित्त दुखाइ पनि हुन्छ होइन, जित्नेलाई फेरि त्यो फेयर लाग्छ होइन,
जित्नेलाई खुसी हुन्छ, नजित्नेलाई चाहिँ त्यो चाहिँ हो, यो चाहिँ हो, हो हो।
मलाई मलाई यस्तो यस्तो भयो भन्ने हो। त्यो क्षणहरू छन्। अनि त्यस्तै भोगाइ चाहिँ मेरो लिम्बुवान आइडलमा पनि अब मिल्ने मिल्ने साथी थियो नि, मिल्ने भए त दसैँजनाले जित्नु पर्थ्यो जस्तै लाग्ने, त्यस्तो लाग्ने होइन।
जित्नुपर्ने हो। अब त्यो त्यहाँ त अब एकजनाको मात्रै विनर त एकजनै मात्रै हो, जसले जे भने पनि।
त्यो क्षण छ। अनि अब हङकङ प्रोग्राममा जानु पाइयो, खुसीका क्षण छ होइन, आर्थिक रूपले पनि अलिकति केही भयो। अनि त्यस्ता छन् नि भोकभोकै। अनि फेरि सिङ्गिङ स्टार भएको थियो त्यतिखेर चाहिँ तपाईँको म यता बसमा चढेर गएको, सप्तकोशी पुग्दाखेरि चाहिँ त्यहाँ माछाहरू खाने ठाउँ रहेछ होइन।
हजुर। ए यता सप्तकोशी अँ अँ अँ
हजुर अनि माछा पनि खाएँ होइन, राम्रै भयो। एकजना साथीले मिठो गरेर दही खाएको देखेँ होइन, अब दही खानु अनि मलाई पनि त्यो अब खाउँ खाउँ लाग्यो होइन। अनि दही खाएँ, त्यो दही त चिसो रहेछ होइन, त्यो फ्रिजमा राखेको। भोलिपल्ट अब उता सेकेन्ड राउन्डको लागि काठमाडौँ अब नयाँ ठाउँ खोज्दै खोज्दै गएको, पुग्नु त पुगियो, ठाउँ त देखियो, स्वर त छैन।
दही खायो भने त तपाईँको त्यो स्वर त नि ड्यामै पकड्छ अरे नि त, दही नखानु भन्छ नि त नि।
पक्दिँदो रहेछ। अनि बेलुकी खाएको भोलि बिहान त छैन होइन।
अँ
अनि त्यसै त्यहाँदेखि सेकेन्ड राउन्डदेखि फर्केर आएँ। त्यो क्षणहरू छ जस अब सायद अब त्यो क्षणहरूले गर्दाखेरि पाठ सिकेको छ।
केही पाठ सिकिँदै होइन,
अनि केही न केही अब सिक्दै सिक्दै बुझ्दै बुझ्दै यहाँसम्म आइएको छ।
सिक्ने क्रम पनि जारी नै छ, बुझ्ने क्रम जारी छ र आफूले दिएको शब्द सङ्गीतहरू पनि पछाडि छँदै नै छ। सिक्ने क्रम पनि छ, अब भोग्ने क्रम पनि छ भनेपछि।
एकदमै।
अब जाँदा जाँदै हाम्रो कञ्चनजी, तपाईँ त सिङ्गल पनि हुनुहुन्छ, क्यामेरामा हेर्दैछु मैले चाहिँ, के छ यसो लभ सब चाहिँ तपाईँको भन्नु मिल्छ भने?
लभ त म एउटा के भन्छ, एउटा माया भनौँ न। माया भनेको त हरेक कुरामा माया हुन्छ,
त्यो त अवश्य हो, त्यो त फ्यामिलीमा नि हुन्छ,
हरेक हरेक कुरामा हुन्छ होइन।
साथीमा पनि हुन्छ,
एउटा राम्रो फुल देख्दा पनि अब त्यो म माया प्रेम मलाई जागृत हुन्छ होइन।
त्यो पनि हो।
एउटा राम्रो आर्ट देख्दा पनि मलाई माया प्रेम यो प्रकृति, यो संसार सायद अब यो पृथ्वी र जुनको माया, पृथ्वी र घामको माया नभई यो संसार पनि अडिँदैन थियो होला, सृष्टि चल्दैन थियो होला। र अब त्यस्तरी प्रेमी प्रेमिकाको माया चाहिँ अहिले ठ्याक्कै भन्नु त्यो ठ्याक्कै अब भएको भए फ्याट्ट मुखमा आइहाल्थ्यो होला, यत्रो कुरा घुमाइराख्नु पर्दैन थियो होला।
आफ्नो लाइफकै लागि चाहिँ यस्तो कुरो घुमाइ घुमाइ पर्दैन थियो होला।
तर पनि म प्रेमिल मान्छे चाहिँ हुँ, माया हुनुपर्छ एक हरेक त्यो सायद अब साथी साथीत्व हरेक हरेकमा हुनसक्छ होइन। तर त्यसो फ्याट्ट भन्ने खालको चाहिँ अहिले भइसकेको छैन। त्यो भयो भने म ठ्याक्क न्यू इन्टरटेनमेन्टमै आएर म ठ्याक्क आफ्नो कुरा राख्नेछु होइन।
त्यसले गर्दाखेरि यो प्रतिबद्ध भयो त्यसो भनेपछि होइन।
त्यो एकदमै राख्नेछु। अब गर्दै भन्दै लाँदा अब राख्न पाइएन भने फेरि अप्ठ्यारो नमानिदिनु होला
होइन, त्यो त पहिलोचोटि अब यो यहीँ सुरुमा राखेको अलिकति क्लिप राखेर ट्याक्कै त्यो त राख्नै पर्ने स्थिति आउँछ होइन।
हुन्छ, त्यस्तो छ। अब भनिहालेँ होइन, म प्रेमिल मान्छे चाहिँ हुँ, तर अहिले क्रिएसनसँग अब आफ्नै गीत सङ्गीतहरूसँग अलिकति माया प्रेममा छु, त्यसै भन्नु पर्ला अहिले।
रमाइरहेको। जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँलाई हेरिराख्नु भएको छ, देश विदेशदेखि हेरिराख्नु भएको छ, आगामी दिनहरूमा के कस्तो कामहरू गर्ने योजना बनाउँदै हुन्छ, जाँदा जाँदै भनिदिनुहोस् न।
कहिलेकाहीँ मैले सोध्छु मैले धेरै काम गर्नुपर्छ होला जस्तो लाग्छ होइन, र त्यो पनि होइन रहेछ। कहिलेकाहीँ मिलेर सहकार्य गरेर साथीहरूसँग एउटा राम्रो काम गर्न सकिँदो रहेछ, कहिलेकाहीँ आफूले सक्ने काम गर्नु पर्दो रहेछ। अनि त्यो कारणले मैले त्यो कुरा जब बुझेँ त्यसपछि चाहिँ म त्यति धेरै निराश पनि हुँदिनँ, त्यति धेरै हतारिँदिनँ पनि होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
जे गर्छु त्यसलाई अलिकति थोरै समय दिएर गर्छु। अनि त्यही हो, अहिलेसम्म चाहिँ अब यहाँ दर्शक महानुभावहरूले माया गर्नुभएको छ, उहाँहरूले रुचाएको अनुसार र आफूले जानेको कामहरू नै गरिरहेको छु। अब फ्युचरमा भयो भने त अब सायद अब माहौल त्यस्तै बनियो भने, सहकार्य गर्न सकियो भने चाहिँ अब राम्रो मुभीमा नि इन्ट्रेस्ट चाहिँ छ होइन, मुभीमा इन्ट्रेस्ट छ, तर अहिले नै यही गर्छु भन्ने प्लानिङ चाहिँ छैन।
अहो,
मेरो पहिलो प्राथमिकता चाहिँ म्युजिक नै हुनेछ। म्युजिकको अलावा अब के गर्न सकिन्छ, समाजसेवाहरू यताउतामा त अब जति सक्दो मैले समय दिने कोसिस नै गरेको छु, त्यो पनि हुन्छ होला। र अब आफ्नो गाउँठाउँको लागि पनि केही गर्न मन लाग्छ है, हेरौँ।
हो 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 हो।
अब अहिले के सकिन्छ गर्दै जाने हो। मलाई अब गाउँठाउँको भन्दाखेरि हाम्रो नेपालको चाहिँ अलिकति गाउँठाउँ चाहिँ पछिल्लो दिनमा मान्छे अलिक अडिन छोडेको छ। अब उदाहरणको लागि हामी नै पनि अब कामको कारण, कामको बाध्यता के हो, अब त्यसले गर्दा यतै छौँ होइन।
हो त, हो, यो चाहिँ हो, यो चाहिँ हो, किनभने अहिले सहरीकरण भइरहेको छ मान्छेहरू होइन,
त्यो कारणले त्यो कुरामा चाहिँ अलिकति कहिलेकाहीँ चिन्तन गर्नुपर्छ जस्तो लाग्छ हाम्रो गाउँठाउँलाई। किनभने मेरो त बाल्यकाल मेरो अब माउली दार्जिलिङ भएको कारणले मिरिकमा पनि मैले केही देखेको छु, त्यहाँको बसोबास बसाइसराई छैन नेपालको जस्तो, त्यहीँ आफ्नै ठाउँमा हुनुहुन्छ, बरु केही घर थपिएको छ।
आफ्नै ठाउँमा बसिरहेको छ।
अनि त्यो कारणले त्यहाँ पनि त पहाड नै हो होइन।
हो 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 हो।
अनि हामीले पनि अब जस्तै, तर त्यहाँको यो चाहिँ देखेको छु मैले, मिरिक दार्जिलिङमा घर हुनेको सिलगढीमा छ भने गर्मी महिना आउँदाखेरि माथि जाने, अनि अलिकति जाडो चिसो बढ्दाखेरि तल जाने, त्यस्तो चाहिँ छ। यो चाहिँ नेपालमा पनि त्यो हुनुपर्छ कि जस्तो लाग्छ। तर गाउँठाउँ छोडिनु भएन, तर पुरानै कृषि बालीमै लाग्नुपर्छ भन्ने चाहिँ होइन। अब सुविधाहरू छ होइन, अब चाहिँ नगदे बालीहरू, अब खेती गर्न नसक्ने ठाउँमा हामीले चाहिँ वन रुखपात लगाएको छौँ, त्यसरी पनि अब हाम्रो गाउँठाउँलाई चाहिँ जोगाउनुपर्छ भन्ने लाग्छ होइन।
हो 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 हो। ए
यो चाहिँ अब आफ्नो के भन्छ गाउँ समाजप्रतिको कुरा। र गीत सङ्गीतको कुरामा चाहिँ अब गीतहरू दुई तिनवटा लाइनमा छ, कतिपय चाहिँ अब भाषिक र कल्चरल पनि अपेक्षा गर्नुभएको छ, त्यो पनि म ट्राई गर्छु।
अझै पनि हो।
र चिसो चिसो छको प्याटर्नहरू होइन, जुन एउटा त्यसको पनि मैले तिनवटा चाहिँ गरिसकेँ होइन, त्योभन्दा केही युनिक टेस्ट पनि म दिने प्रयास चाहिँ गर्नेछु।
अब त्यसको पनि प्याटर्नहरू आउँछ होला नि त अब। ओहो, जस्तै म तपाईँलाई एउटा जाँदा जाँदा के सोध्न चाहेँ भने नि, जस्तै कसै व्यक्तिले म चिसो चिसो मौसम जस्तै स्टाइलको त्यही प्याटर्नको गीतहरू कन्चन सरको म्युजिकमा गाउँछु भन्ने खालको कोही व्यक्ति आउनुभयो भने त्यसको लागि के तपाईँले केसम्म गरिदिन सक्नुहुन्छ त्यस्तोको लागि?
होइन, मलाई त जति पनि काम आएको छ यो चिसो चिसो छ मौसम जस्तै गीत बनाइदिनु न भन्ने नै हुनुहुन्छ धेरै चाहिँ। तर म के भन्छु भने अब चिसो चिसो छ मौसम जस्तै राम्रो चाहिँ बनाउने हो, त्यही त अब त्यही गीत भइहाल्यो होइन।
हो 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 हो, त्यही त अब सम्भावना भइहाल्यो होइन, त्योभन्दा अझ बेटर होइन, राम्रो खालको।
त्यो जस्तै राम्रो खालको, त्यो राम्रो भयो नि, त्यस्तै राम्रो, तर भेरिएसन त हुनुपर्छ।
हो हो हो। भनेपछि कसैले व्यक्तिले मलाई नि एउटा म्युजिक त्यो खालको गरिदिनु पर्यो भन्यो भने त्यो एभाइलेबल हुन्छ तपाईँबाट?
जस अनि त्यो जस्तै त्यो बिटको त्यस्तोहरू चाहिँ बनिनु सक्छ अब, तर भने नि मेलोडी त डिफ्रेन्ट नै हुन्छ,
हो, मेलोडी त अभियसली डिफ्रेन्ट भइहाल्छ होइन, तर एउटा तपाईँको सङ्गीतमा मलाई गाउनु मन लाग्यो भन्ने खालको कोही व्यक्ति आउनुभयो भने त्यो पनि
त्यस्तै त्यस्तै मिठो बनाइदिने म कोसिस गर्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुर कमानजी, आफ्नो कुरा राख्ने मौका दिनुभयो र हाम्रो कुरालाई हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र न्यू इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनु होला, मेरो तर्फबाट हार्दिक अनुरोध छ। र अब के गर्ने, नयाँ वर्ष पनि आइसक्यो, शुभकामना व्यक्त गर्न चाहन्छु।
नयाँ आइसकेको छ। हस्, धन्यवाद।